आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम हो जनसंवाद र म दीपक पाण्डे। दर्शकवृन्द, अहिले सरकारले गुठी सम्बन्धी विधेयक संसदबाट फिर्ता लिएपछि अब कसरी अगाडि बढ्ने रणनीति बनाइरहेको छ, सरकारका आगामी कार्ययोजनाहरू के छन्, प्रतिपक्ष र सरकारबीचको सम्बन्ध अब कसरी अगाडि बढ्छ, यिनै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले गुठी विधेयक फिर्ता गर्नुभयो,
फिर्ता
ब्याक एक कदम पछाडि भने जस्तो भयो होइन?
हो।
के कारण फिर्ता हुनु पर्यो? आन्दोलन मात्रै हो कि?
होइन, आन्दोलनै हो। वास्तवमा गुठी विधेयकमा जे खालका व्यवस्थाहरू गरिएका छन् त्यो सबै विषयको जानकारी नलिइकन, किनकि विधेयक भनेको त समग्र हो नि, एउटा दफा त विधेयक त होइन।
होइन,
सुरु दफादेखि अन्तिम दफासम्म के छ भन्ने कुरो गतिलोरी अध्ययन गरेर अनि प्रस्तुत हुनपर्ने थियो। अब जनताकै कुरा गर्दाखेरि जनता इनोसेन्ट हो, जो काठमाडौँका जनता हुन् उहाँहरू चाहिँ इनोसेन्ट हो। उहाँहरूलाई मैले एकदमै श्रद्धा गर्छु, सम्मान गर्छु, केही गुनासो दुखेसो छैन। तेरो धर्म संस्कृति लैदियो, तेरो गुठी जम्मै उठाएर सरकारले खाइदियो भनेपछि जनता बिचरा त्यसको रक्षाको निम्ति सडकमा नआउने कुरा त भएन नि, आउनुभयो। त्यसैले जनताप्रति मेरो केही पनि छैन।
आन्दोलनप्रति सम्मानै छ,
होइन, जनताको जो भावना हो, जनताको भावनाप्रति मेरो सम्मान छ। तर आन्दोलनको उठान गर्नको निम्ति केही केही मान्छेहरूका इन्ट्रेस्टमा यो भएको छ।
तर पनि
यस्तो चिज भेटियो क्या, सरकारका विरुद्धमा अलिकति उभार ल्याउने केही चिजको खोजी विगत लामो समयदेखि भएको थियो,
धमिलो पानीमा माछा मार्न खोजियो भन्नुभएको।
हो, धेरै पहिलेदेखि भएको थियो। विधेयकमा कुन विधेयकमा प्रयत्न भएको होइन भएको थियो। तर यो विधेयक के भयो भने नि, जुन विधेयकमा छोकै छैन, काठमाडौँको त निजी गुठी हो नि, अहिले आन्दोलनमा आएका त निजी गुठियारा हो के धेरै। निजी गुठी त निजी गुठियारालाई नै चलाउने, संरक्षण गर्ने भनेको छ एक। दोस्रो कुरो के भनेको छ भन्दा धर्म संस्कृतिको सन्दर्भमा हिजोको जुन गुठी विधेयक हो त्यो विधेयकको हुबहु तिनै शब्द अहिले छ क्या, केही फरकै छैन। तर धर्म संस्कृति मास्दियो भनेर हल्ला हल्ला एउटा
तर जे भए पनि सरकार ब्याक एक कदम पछाडि हक्नु पर्यो, यसलाई आत्मसमर्पण गर्नुभयो तपाईँहरूले
होइन, त्यो त जनता आत्मसमर्पण होइन, जनतालाई बुझाउने दायित्व त हाम्रो हो नि। जे चिज हामीले अगाडि सार्यौँ त्यसको विषयमा अस्पष्टता भयो र स्पष्ट पार्न पर्ने भयो। इन्ट्रेस्ट राख्ने ग्रुपले, जो इन्ट्रेस्ट राख्ने ग्रुप हो, इन्ट्रेस्ट राख्ने ग्रुपले अतिरञ्जित गरिदियो, भ्रमात्मक प्रचार गरिदियो।
अथवा मन्त्रीज्यू अलि हतारमा ल्याएछु भन्ने लागेको छैन?
होइन, यस्तो हुन्छ। हामीले जे टेबल गऱ्यौँ त्यो पूर्ण छ त? म अहिले दावा गर्दिनँ। परिमार्जनकै निम्ति, समृद्ध बनाउनकै निम्ति, राम्रो बनाउनकै निम्ति संसदमा दर्ता गर्ने हो नि। संसदमा जनप्रतिनिधिहरू हुनुहुन्छ, जनताले निर्वाचित गरेका जनप्रतिनिधि भनेको जनताको अभिमत व्यक्त हुने ठाउँ हो क्या त्यो त्यस्तो ठाउँ
तर झन्डै तपाईँको कुर्सी त झन्डै खुस्कियो नि होइन यो विषयले?
होइन। कुर्सीको कुरा त केही समस्याको कुरै भएन। यो विधेयक मन्त्रीको निजी कुरा पनि होइन, व्यक्ति विशेषको विषय नै होइन। विधेयक कसरी प्रस्तुत हुन्छ सम्भवतः त्यो संसदमा प्रतिनिधित्व गर्नेले पनि बुझ्नुहुन्छ, हिजोका मन्त्रीले त नबुझ्ने कुरै भएन, अरू राजनीतिक मान्छेले पनि बुझ्नुहुन्छ भन्ने लाग्छ। उठान कहाँबाट हुन्छ? मन्त्रालयबाट हुन्छ। सम्बन्धित विभागीय मन्त्रालय, म यो सक्छु, विभागीय मन्त्रालयबाट उठान हुन्छ।
तर यहाँनिर सास
विभागीय मन्त्रालयबाट उठान भएपछि त्यो कहाँ जान्छ? कानुनमा जान्छ। कानुनपछि अर्थमा जान्छ, अर्थपछि क्याबिनेटमा जान्छ, क्याबिनेटपछि क्याबिनेट समितिमा जान्छ, क्याबिनेट समितिपछि फेरि क्याबिनेटमा आउँछ। बहस हुन्छ, छलफल हुन्छ, सबै मन्त्री, सिङ्गो सरकार सामेल हुन्छ। अनि त्यसपछि मात्रै अनि प्रतिनिधि सभामा या राष्ट्रिय सभामा पठाइन्छ, सङ्घीय संसदमा पठाइन्छ। सङ्घीय संसदमा पेश भइसकेपछि ती जनप्रतिनिधिको बीचमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफल भइसकेपछि फेरि दफावार छलफलको निम्ति समितिमा जान्छ, है, संसदीय समितिमा जान्छ।
समितिमा जान्छ,
संसदीय समितिमा दफावार छलफल हुन्छ, संशोधन हालिन्छ, अनि त्यहाँबाट निष्कर्ष निकालिन्छ, विज्ञ जुटाइन्छ, सरकारवाला जुटाइन्छ।
सहमति जुटेपछि अनि निर्णयार्थ संसदमा चाहिँ नै
त्यति भइसकेपछि अनि बल्ल एउटा निष्कर्ष निकालेर फेरि संसदमा पठाइन्छ।
भनेपछि यो षड्यन्त्र मात्रै थियो त मन्त्रीज्यू?
अनि संसदले पास गरेपछि लागू हुन्छ।
षड्यन्त्र मात्रै थियो त यो।
षड्यन्त्र के थियो म त्यति धेरै छिर्न चाहन्न, तर कुछ थियो भन्ने मलाई लाग्छ। किनभने ती बिचरा जनता जो घर घरबाट आए उनलाई सबैलाई दोष लाएर हुन्छ र?
तर सरकारले सांस्कृतिक संवेदनशीलतामाथि अलिक ध्यान दिन नसकेको त मान्नुहुन्छ नि तपाईँ, त्यस्तो गल्ती गरियो भन्ने लाग्दैन?
होइन, संवेदन छैन। किन छैन भने नि केही कमजोरी नै छैन त, केही शब्द मिलाउनु पर्यो है। कुनै शब्दले दोहोरो अर्थ लाग्ने भयो, कुनै चिज त हटाइदिँदा फरक नपर्ने भयो, हटाइदिन सकिन्छ, केही थपिदिन पर्यो थप्न सकिन्छ, यति धेरै अप्सन थियो त।
तपाईँकै पार्टीका एउटा अध्यक्ष मन्त्रीज्यू, तपाईँकै पार्टीका अध्यक्ष अर्कै पार्टीबाट प्रधानमन्त्री हुनुभएको होला, पशुपतिको पुजारी परिवर्तन गर्दा र अहिले नयाँ पार्टी खोलेर हिँड्नुभएको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा गुठीकै 31-30-31 हजार रुपियाँ बलि चढाउने रोक्दा झन्डै प्रचण्डले त प्रधानमन्त्री राजीनामै दिनु पर्यो, बाबुरामजीले पनि माफी माग्नु परेको थियो। त्यो घटनाबाट तपाईँले शिक्षा लिनु भएन?
होइन, अब त्यो
मान्छेको सांस्कृतिक संवेदनशीलतामाथि प्रहार गर्ने विषय चाहिँ अलि हल्का ढङ्गले लिनुभयो कि?
होइन, त्यो फरक घटना हो, होइन, त्यो फरक घटना हो। मैले भन्छु गुठी विधेयक, साबिकको गुठी विधेयक र अहिले प्रस्तावित गरेको गुठी विधेयकमा धर्मका सन्दर्भमा हिजोको जे व्याख्या हो त्योभन्दा तलमाथि पर्या रहेछ भने टेबलमा राखेर कुरा गरौँ, टेबलमा राखेर कुरा गरौँ, हल्लाले हुँदैन क्या।
कम्युनिस्टहरू सत्तामा पुग्यो भने धर्म मास्छन् गर्छन् भन्थे, तपाईँहरू कतै त्यसैबाट अभिप्रेरित भएर यो काम गर्नुभएको त होइन नि?
होइन, हामीले त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा होइन। त्यो किन वाहियात कुरा भन्नु हुनाले धर्म के अरे गुठी हाम्रो परम्परा हो, गुठी हाम्रो सभ्यता हो, गुठी हाम्रो मौलिकता हो। त्यसैले यो गुठीमा सनातन धर्मदेखि मान्दै आएका हाम्रा धर्म, संस्कृति, रीति रिवाज, परम्परा, जात्रा, पर्व जे जे छन् ती चिजको संरक्षण गर्ने गरी नै अहिलेको गुठी विधेयक आएको छ। यो गुठी विधेयकले यो चिजलाई संरक्षण गर्ने गरेर नै ती प्रस्तावनाहरू उल्लेख गरेका छ। त्यसैले बाहिर धर्ममाथि प्रहार भयो, गुठी मास्न खोजियो त वाहियात कुरा हो। अहिले आशंका उत्पन्न भएको कुरा कहाँ हो भन्नुहोला भने आशंका उत्पन्न भएको कुरा हिजो गुठी संस्थानले जुन गुठीहरू हेरेका थियो, हिजोका गुठी संस्थानले हेरेको गुठी भनेको एउटा राजगुठी हो, अर्को छुट गुठी हो, अर्को सार्वजनिक गुठी हो। त्यो हिजो गुठी संस्थानले हेरेका गुठीलाई अब गुठी संस्थान नरहने निष्कर्ष हामीले निकाल्यौँ। त्यो के आधारमा निकाल्यौँ भन्दा गुठी यति धेरै छन् क्या, फरक फरक प्रकृतिका गुठी छन्, गुठीमा एउटा एकरूपता कायम गर्न पर्यो। दोस्रो कुरा गुठीको एउटा छाता संगठन, अभिभावक संगठनको रूपमा एउटा छाता संगठनको विकास गर्न पर्यो। तेस्रो कुरा छरिएका गुठीलाई व्यवस्थित गर्ने, पारदर्शी बनाउने हिसाबले लैजान पर्यो। त्यसको निम्ति के गर्ने भन्दा यो गुठी संस्थानको ठाउँमा एउटा प्राधिकरणको कन्सेप्ट ल्याम भनियो।
तपाईँ यति ठिक छ, त्यो कुरा मैले माने, तर तपाईँकै
म यो सक्छु र गुठी संस्थानको ठाउँमा प्राधिकरण भन्यौँ। अनि प्राधिकरण बनाइसकेपछि के भयो, हिजो जुन गुठी संस्थानले हेरेका थियो त्यो गुठी संस्थान खारेज भएपछि हिजोको गुठी संस्थानले हेरेका जति पनि गुठीहरू थियो त्यो कसले हेर्ने भन्दा प्राधिकरणले हेर्ने भन्यो। प्राधिकरणले हेर्ने भनेपछि राजगुठी, निजी गुठी र अनि त्यसपछि यो सार्वजनिक गुठीको हकमा अब त्यो गुठियाराहरूको हक स्वत प्राधिकरणमा जाने होइन, धेरै राम्रो
होइन, तपाईँहरूले राम्रै गर्नु मनसाली ल्याउनु भयो, तर तपाईँहरूले सरकारले आत्मसमर्पण गरेर संसदमा भएको विषय पत्रकार सम्मेलन गरेर तपाईँले फिर्ता लिनु पर्यो, प्रक्रिया पुर्याएर संसदबाट लिनु पर्यो। यसलाई हामीले सरकारले आत्मसमर्पण गर्यो भनेर हामीले नभन्न नपाउने पाउने,
होइन, आत्मसमर्पण होइन। नपाउने किन नपाउने भन्नु होला भने नि मैले
अथवा सरकार कच्चा ढङ्गले काम गरिरहेछ अहिले तपाईँको प्रचण्ड दुई तिहाई बहुमतको सरकार चाहिँ खेलाँची ढङ्गले काम गरिरहनु भएको छ मन्त्रीज्यू।
होइन होइन त्यो हुँदै होइन, होइन त्यो पनि होइन। किन होइन भन्नु होला भने बडो जिम्मेवार भएर सरकार प्रस्तुत भएको छ। परिवर्तित परिस्थितिमा हामीलाई दुईटा कुरा हो, एउटा समयानुकूल अब हामीले त्यसलाई परिचालन गर्ने कुराको बारेमा बोल्न पर्ने थियो, त्यसको निम्ति नयाँ धारणाका साथ जाऊँ न भनेर हामीले प्राधिकरणको कन्सेप्ट ल्याएको, त्यसो गरिरहँदा गुठी सबै सक्दिने भने त होइन। अर्को कुरा भनेको हामीले गर्न खोजेको कुरा के हो भन्नुहोला भने संविधानले निर्देशित गर्यो गुठीका सन्दर्भमा तपाईँहरू यो यो गर्नुहोस् है भनेर सङ्घीय सरकारले कानुन बनाउने, यसलाई व्यवस्थित गर्ने चिज गर्ने भन्यो। प्रदेश सरकारलाई व्यवस्थापनको काम गर भनेपछि अहिलेको साबिकको गुठी विधेयकले होइन, अहिले साबिकको गुठी विधेयकले त्यो संविधानको मर्मलाई प्रतिबिम्बित गर्नै सक्थेन।
बुझेँ मन्त्रीज्यू, तर कति अहिले मुलुक तीन तहको सरकारमा गएको छ होइन, कतिपय गुठी त मन्त्रीज्यू स्थानीय सरकारहरूले पनि व्यवस्थापन गर्न सक्छन् नि होइन र?
म त्यहीँ आउँदैछु, हो, त्यहीँ आउँदैछु। त्यसैले संविधान अनुसार अब गुठीको व्यवस्थापन प्रदेश र स्थानीयमा दिन पर्ने भएपछि हिजोको गुठी संस्थानले प्रशासकीय काम पनि गर्थ्यो, अबको प्रशासकीय काम त प्रदेशमा गयो, स्थानीयमा गयो भनेपछि गुठीलाई नयाँ संरचनामा लान परेन र हो। त्यो कारणले अहिले यो विधेयक आयो र प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भन्ने कुरा गर्दाखेरि प्रशासकीय काम तल गयो। अब माथि गर्ने कुरा के रह्यो भन्दा नीति निर्माणको कुरा मात्रै रह्यो। नीति निर्माण गर्दाखेरि जे जे प्रकृतिका फरक फरक प्रकृतिका गुठी छन्, फरक फरक ढङ्गले यिनलाई परिचालन गर्ने गरी विधि विधान बनाउने, नीति बनाउने काम सङ्घीय सरकारले गरिदिने, तललाई व्यवस्थापनको त्यो गरिदिने भनेर यो चिज ल्याएको छ।
माने सरकारको उद्देश्य पवित्र थियो, मैले माने होइन, तर तपाईँहरूले व्यक्तिगत ढङ्गले राखिएका गुठीलाई पनि हस्तक्षेप गर्न त खोज्नु भएको त हो नि।
धेरै पवित्र हो। यही हो, नबुझिया कुरा केही हो, यही हो भने नि निजी गुठी भनेको
मैले त्यो आन्दोलनमा एउटा देखाएको थिएँ, मेरो मन्दिर पुजारी गर्न लोकसेवा पास गरेको अधिकृत किन चाहियो भन्न प्ले कार्ड बोक्नु भएको थियो।
होइन। तपाईँले ठिकै हो, यही हो बिचरा। त्यो जनतालाई जे भनिदियो त्यही पत्याउनु भयो नि जनताले त। निजी गुठी म आज पनि हेरी टेबलमा राखेर छलफल गर्छु है। निजी गुठी त्यो प्राधिकरणमा लाने कुरै छैन, नम्बर 1। नम्बर 2, निजी गुठीमाथि सरकारको हस्तक्षेप हुने कुनै मुद्दामा उल्लेखै छैन।
तर
निजी गुठीको हकमा बरु सरकारले के गर्यो भन्दा साबिकको गुठी ऐनमा जे थियो नि त्यसलाई भन्दा अझ मजबुत बनायो। साबिकको गुठी ऐनमा भएको कुरा के थियो भन्नुहोला भने निजी गुठीलाई होइन, अब त्यसलाई संस्था बनाउने फालिदिने, संस्था बनाउने त फालिदिने होइन नि त।
मठ मन्दिर बनाउन अब सरकारको अनुमति लिनुपर्ने स्थिति त होइन होला नि।
अब नयाँ चिज बनाउन पर्यो भन्दा सरकारको अनुमति, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जुन भयो नि यो त सरकार हो।
तर पनि मन्त्रीज्यू, मैले तपाईँ पवित्र उद्देश्यले ल्याउनु भयो गुठी, मैले माने, तर तपाईँहरूमाथि एउटा गम्भीर आक्षेप चाहिँ यो भूमाफियाहरूको चङ्गुलमा परेर यो गुठी विधेयक आयो भन्ने एउटा ठुलो चाहिँ बजार चर्चा छ।
अब भूमाफियाहरूलाई त सरकारले के गरिरहेछ भन्ने कुरो देखिरहनु भएको छ। तिनलाई निस्तेज पार्नको निम्ति कत्रो अभियान चलाइरहेछ। हिजो हडपेका जग्गाहरू फिर्ता गराउन सरकार कसरी लागेको छ, त्यो त कसले के स्वादले भन्यो त्यो त्यतातिर लाग्नै पर्दैन। व्यवहार हेर्ने कुरा, व्यवहारमा त सरकारले त यत्रो शक्तिशाली आयोग बनाएर त्यो कामको निम्ति अभियानै चलाएको छ। यत्रा धेरै दुई चारवटा एक्सन बाहिर चर्चा परिचर्चा भएको छ, त्यो गरेकोले सरकारले यो बालुवाटार पनि भइरहेछ त, कसले छोड्यो?
खै त्यो बालुवाटार प्रकरणमा पनि धेरै समातेका मान्छेलाई छोडिरहनु भएको छ अरे फटाफट,
बयान लिने कुरा पो भइरहेछ, के हो छोड्ने भने? अहिले त बयान लिइरहेछ, त्यो हेरौँ न, धैर्यता गरौँ होइन।
त्यही कुरा आइरहेछ। ठुला माछाहरू समात्न सक्नु भएको छैन।
अनुसन्धानको काम जारी रहँदासम्म धैर्यता गरौँ।
मुख्य अभियुक्त
अनुसन्धानको कुरा सकिएर सरकारले त्यो विषयमा निष्कर्ष बोल्ला,
तपाईँकै पार्टीका शक्तिशाली महासचिव मुछिनु भयो।
ठिक छ के, जोसुकै होस्, मैले ए को पनि नाम लिन्न, बीको पनि नाम लिन्न है। यो सरकारको तर्फबाट तीनवटा निकायबाट छानबिन भएको छ। त्यो छानबिन भएका निकायका रिपोर्टसहित सरकारले एक दिन निष्कर्ष प्रस्तुत गर्छ।
अब म तपाईँलाई आउँछु यसमा।
सरकारको निष्कर्षमाथि केही टिप्पणी भए त्यो बेला कुरा गरौँला। अहिले त निष्कर्ष त सरकारले त दिया छैन नि त, सरकार त छानबिनमै छ।
भनेपछि म गुठी विधेयकमा फर्केँ। भनेपछि गुठी विधेयक पवित्र उद्देश्यले ल्याइएको थियो, जनतालाई उचालेर षड्यन्त्र गर्न खोजियो। कसले? प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले
अब फल्नाले ढिस्काले भन्दा भन्दा पनि अब होइन, आन्दोलनमा को को हुनुहुन्थ्यो होइन, आन्दोलनमा को को हुनुहुन्थ्यो भन्ने कुरा देख्नुभयो।
होइन? तोकेर भन्न के त अप्ठ्यारो छ तपाईँलाई असफल बनाउन को के लाग्यो खुलेर भनिदिनु न।
तर काठमाडौँका घर घरबाट बस्ती बस्तीबाट उठ्नुभएको जनता बिचरा उहाँहरूलाई मेरो केही पनि छैन होला, ठिक छ होइन।
त्यति मात्रै होइन, तपाईँकै पार्टी तपाईँकै एउटै चुनाव चिन्हबाट जितेर आएको माननीयहरू पनि आन्दोलनको नेतृत्व गर्नुभयो, हाम्रो ए टेलिभिजनमा आएर लाइभ पनि बोल्नुभयो।
उहाँहरूसित पनि मेरो संवाद भएकै थियो, नभएको कुरा होइन। उहाँहरूसित मेरो संवादै भएको थियो, उहाँहरूसित संवाद भएको थियो, धेरै सरोकारवालासित संवाद भएको थियो।
त्यसलाई त लुकाउन मिलेन नि।
ठिक छ, यो पूर्णता होइन, यसले पूर्णता पाउन धेरै प्रोसेस छन्। तपाईँहरूका कुरा के हुन्, अहिले भयो के, तपाईँहरूले चाहेको कुरा के लेखेर ल्याउनुहोस्, सरकारले संशोधन गर्छ, सरकारले त्यसलाई सच्याउन तयार छ, परिष्कृत तपाईँ हामी सबै मिलेर बनाउने हो, यो हामी सबैको साझा सम्पत्ति हो, नियत खराब केही छैन, के के हुन् सुझाव ल्याउनु न मिलाएर जाउँ भनेर त मैले त कतिपटक भनेको छु, राखौँ नि त, हाम्रा सरकारवालासित भनेको छु। एक थरी सरकारहरू आउनु भएन, त्यो त सरकारले बोलाउँदा आउनु भएन।
भनेपछि यो विधेयकका विरुद्ध केही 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 शक्तिले चाहिँ सुरुदेखि नै चाहिँ आन्दोलन उठाउने प्रारम्भ गरेका थिए, त्यसकारण तपाईँहरूलाई फसाउन खोजियो।
सम्माननीय प्रधानमन्त्रीज्यू, अनि त्यो मैले यसो भन्दा बिचरा आन्दोलनमा आएका जनताको भावना कहीँ चोट नलाओस्, मेरो तिनीप्रति सम्मान छ, धर्म लैदियो तेरो गुठी चोर दियो भनेपछि त्यो खोज्न त हिँड्न पर्यो, उहाँहरूप्रति सम्मान छ। तर गुठी आन्दोलनको नाममा केही न केही मनसायुक्त तत्त्वहरू घुसेर यसैको बहानामा सरकारलाई कमजोर बनाउन सकिन्छ कि, अझ यसैको बहानामा कतै सरकारलाई तलमाथि गर्न सकिन्छ कि भन्ने दुस्साहसपूर्ण प्रयत्न भएको थियो।
नेपाली काङ्ग्रेसले गर्यो त्यो कुरा, राप्रपा
कसैले गरे, के के तत्त्व थिए, एक थरी तत्त्व थिएन त्यहाँ, धेरै तत्त्व थियो, धेरै तत्त्व थियो।
देशी विदेशीहरू पनि थिए त।
जनता उठाउने कुरा यही देखे, तिम्रा गुठी लैदिए है भनेर नलगएको निजी गुठीलाई लयो भनेर हल्ला।
के दरबारीहरू, पूर्व दरबारीहरू पनि थिए?
होइन, को को थिए भन्ने तपाईँले देख्नु भएको छ सडकमा, होइन सडकमा देख्नु भएको छ, मैले किन नाम लिन पर्यो, तर जनतालाई यही कुराले छुन्छ भनेर उचालियो बिचरा यो अनर्थको हो।
मन्त्रीजीलाई भन्न अप्ठ्यारो भयो नाम लिएर, अथवा मलाई पनि भोलि तिनीहरूले एट्याक गर्छन् भने तपाईँलाई भित्र डर पनि लागिरहेको छ। हिजो मात्रै प्रचण्डज्यूले हामी पनि सुरक्षित छैनौँ भन्नुभएको थियो तपाईँका अध्यक्षले। तपाईँलाई यही केसमा मलाई पनि डर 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 लागेको छैन?
अनि उहाँले के, होइन त्यस्तो केही छैन, उहाँले के प्रसङ्गमा भन्नुभयो मलाई थाहा छैन, तर यो सरकारको कुरा के हो भने यो सरकार जनताको भावनाभन्दा फरक हुँदैन
यसरी बुझ्नु जनताले यो गुठी विधेयकलाई अगाडि राखेर थुप्रै सरकार विरुद्ध षड्यन्त्र भएका थिए। तपाईँको बुझाइ यही हो।
थियो।
अब के गर्नुहुन्छ त्यसमा? ल,
अब त हामीले प्रष्टै भनेको छ, हाम्रा खुला कुरा छन्, सरकार जनताको भावनाभन्दा तलमाथि गर्दैन। यो सरकार जनताको काम गर्नको निम्ति भएको सरकार हो, जनताले निर्वाचित गरेको सरकार हो, त्यसैले जनताको सरकार हो। जनताभन्दा फरक गर्नुपर्ने केही पनि छैन। जनतालाई चित्त नबुझ्ने, जनतालाई नोक्सान हो, नोक्सान त्यो त अहिले यो सरकारले, यो सरकार हिजोदेखिको कुरा छन्, गरिरहेछ नि त।
काठमाडौँको फोहोर 6 दिनदेखि उठाउन सक्नु भएको थिएन, यो सरकार कति अपेक्षा गर्ने
त्यसैले यो गुठी विधेयकका सन्दर्भमा जनताका मनमा केही प्रश्न छन्, जनताका मनमा केही प्रश्न पर्यो, त्यसैले हामी सरकारवालाहरूसित छलफल गर्छौँ। पटक पटक भनेका छौँ, छलफल त त्यहीँ संसद नि गर्न सकिन्थ्यो, समिति नि गर्न सकिन्थ्यो, उहाँहरूलाई किन त्रास राखिदिनु?
सकिन्छ
फोकटा जम्मै यो लसी ठेल्या ठेलै होला भनेर जनतालाई दुःख किन दिने, जनता मना किन त्रास राख्ने? यतै ल्याउँ, टेबलमा बसेर छलफल गर्ने। जनताले ठिक छ यो अगाडि बढाउँ भने अगाडि बढाउँला, जनताले अगाडि नबढाउँ भने अगाडि नबढाउँला, जनताकै निम्ति गर्ने कुरा हो नि।
भनेपछि तपाईँहरू यसरी त सरकारले एउटा कुरो त अहिले तपाईँको भनाइअनुसार पनि सरकार अहिले अब आत्मसमर्पण एकपटक गर्यो, अब फेरि दोस्रो पटक आत्मसमर्पण चाहिँ गर्दैन अथवा त्यो अवस्था आउन दिन्न,
होइन त आत्मसमर्पण भएको कहाँ देख्नुभयो? कुनै आन्दोलनकारीसित सम्झौता गरेर यसो गरौँ भने हो र? जनताको बीचमा केही केही कुरा छलफल गर्नुपर्ने, परामर्श गर्नुपर्ने देखियो
अथवा यसरी बुझौँ मन्त्रीजी, यसरी बुझौँ, हजुरहरूले गरेको कुरा जनताको भावनालाई कदर गरेको यसरी बुझौँ होइन?
होइन? हामी जिम्मेवार भएर एकपटक ल हामी फिर्ता लिन्छौँ, तिमीले यसो गर भनेर गिभ एन्ड टेकको कुरा गरे भए पो आत्मसमर्पण के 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 भन्ने कुरा हुन्छ, त्यो त हुँदै भएन। अब यति धेरै जनतालाई नभएको कुरा भयो भनेर हल्ला गरेपछि जनतालाई बुझाउने दायित्व त हाम्रो भयो नि। त्यसैले जनतालाई बुझाउन पर्यो, जनतासित परामर्श गर्न पर्यो, सरकारवालासित बस्न पर्यो र छलफल गरेर जे निष्कर्ष निक्लिन्छ त्यही अनुसार गरौँला भनेर सरकार आफैले स्वविवेकीय हिसाबले अहिले एक कदम पछाडि हटौँ भने त जनताको निम्ति हटेको कुरा हो।
तर सुरुमै अलि सरकारसँग गम्भीर छलफल गरेको थियो भने यो अवस्था त सरकारले भोग्नु पर्दैन थियो नि, यो त सत्य हो नि।
अब सरकारवाला कसलाई भन्नुहुन्छ भने के, एउटा कुरो विधेयक सडकबाट बन्दै बन्दैन। संसदीय अभ्यास हिजो कुनै विधेयक सडकबाट बनेको छ? यो गुठी मात्रै होइन नि, कहनु म भन्छु।
तर मन्त्रीज्यू,
त्यसैले विधेयक बनाउने ठाउँ भनेको जनप्रतिनिधि निकाय त संसदै हो। संसदमा गएको थियो, संसदबाट धेरै गर्न सकिन्थ्यो,
म यहाँ एउटा जोड्न चाहन्छु, तपाईँहरू जति पनि विधेयक ल्याउनु भएको छ ती सबै एकदम विवादास्पद ढङ्ग भइरहेछन्, के कारणले हो यो?
त्यो त स्वाभाविक हो क्या, होइन स्वाभाविक हो।
तपाईँहरूको नियत खराब भएर हो कि अथवा तपाईँहरूले गरेको कामले परापूर्वदेखि अथवा चाहिँ जुन यथास्थितिवाद छ त्यसलाई तोड्न खोजेका कारण हो कि के कारणले हो यो?
यसो हो, पुरानो जस्ता त्यस्तै राख्ने हो भने परिवर्तन चाहिन्थेन।
तपाईँहरूले परिवर्तन गर्न खोज्नुभयो
भन्नु परिवर्तनको स्पिड के हो? परिवर्तनको स्पिड भनेको त केही प्रगतिशील अपेक्षा होला नि, केही नयाँ चिजको अपेक्षा होला नि, नयाँपन खोज्या होला नि, नयाँ व्यवस्थापन गर्न पर्ने होला नि। जमानाकै चिज राखिरहने त किन यत्रो लडाइँ लडेर त्यत्रा मान्छे किन मारे हो त नि?
भनेपछि यथास्थितिवाद र परिवर्तनका बीचको लडाइँका कारण यी सबै द्वन्द्वहरू देखिएका हुन्।
त्यसैले होइन मैले जोड्छु, त्यसैले नयाँ चिज प्रवेश पाछन्। हिजोका जे यथास्थिति हुन् नि, यथास्थितिका कानुनमा नयाँ चिजले प्रवेश पाएछ। परिवर्तनको भावनालाई आत्मसात गर्दै त्यो चिजको अनुभूति दिलाउने गरी सरकार जान पर्छ। संविधानले एउटा निर्देशन गरेको छ, अनि हामी अर्को बाटो हिँड्न मिल्छ? संविधान त हिजो सबैले बनाएको नि, उहाँहरू सही छाप लाउनुहुन्छ, उहाँहरू साझा दस्तावेज भन्नुहुन्छ, संविधान हामीले बनाएको पनि भन्न भेट्टाउनुहुन्छ, अनि संविधान कार्यान्वयन गर्ने कानुन ल्याउँदाखेरि औँला ठड्याउनुहुन्छ। यो कुन जवाफदेहिता हो?
भनेपछि प्रमुख प्रतिपक्षको चाहिँ भूमिका रचनात्मक छैन, त्यसकारण धेरै विवाद भएको छ।
छैन, सहयोगी छैन। त्यो त नमिलेको हेरी हेर्ले राष्ट्रलाई नोक्सान हुन्छ।
भनेपछि के काङ्ग्रेस चाहिँ सत्ताबाट बाहिर भएको ह्याङमा छ, त्यसकारण उसको व्यवहार त्यही खालको बुझ्नु भएको छ तपाईँले?
अब ह्याङ त रहिहाल्छ, रहेकै होला, अब हट्न पर्छ। तर मैले आग्रह गर्छु के भने नि, परिवर्तन हामी सबै मिलेर गरेको, संविधान हामी सबै मिलेर बनाएको साझा दस्तावेज हो।
उत्रेको छैन।
यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा आएका विषयहरूमा कुरा उठाउने नैतिक अधिकार हुँदैन। यदि केही केही कुरा नोक्सानदायी कुरा छन् भने पूर्णत नहुन सक्छ क्या, त्यो कुरा बसेर छलफल गरेर मिलाउनु पर्छ कि।
भनेपछि अहिले जति पनि अथवा सरकारले परिवर्तनको अनुभूति हुने गरी काम गर्न नसकेका कारण पनि यो समस्या आएको हो कि, त्यो लाग्दैन तपाईँलाई?
अब सरकारले परिवर्तनको अनुभूति दिन नसक्ने गरी
अथवा तपाईँलाई जति मैले गर्नुपर्थ्यो त्यति त गर्न सकेको त तपाईँलाई पनि त लाग्दैन होला नि मन्त्रीज्यू।
होइन, अब गर्ने, अब केही नयाँ चिज ल्या हल्ला हल्ला गर्ने हो भने त कसरी गर्न सक्ने र? तर मलाई लाग्छ यो सरकार आलोचना गर्न पर्ने गरी प्रस्तुत भएको छैन। यही सरकारको कार्यकालभित्र संविधान कार्यान्वयन गर्ने दायित्व यो सरकारको। यति धेरै कानुन बने त्यो अग्रगामी नै बनाउनु पर्यो। अग्रगमन कसैलाई चित्त बुझिएन विरोध गर्छ त त्यो उसको कुरा हो, तर हामीले त गर्नु पर्यो नि। जनता बिच कसम खाएर आएको होइन, पुरानाले भएन अब नयाँ चाहियो भनेर हामीले भनेको होइन, पुराना सबै कानुन अब काम लाग्दैन च्यातौँ भनेर भनेको होइन। त्यसैले नयाँ विधेयकहरू ल्याए, नयाँ कानुनहरू बनाए, नयाँ कानुन बनाउँदा नयाँ चिजले प्रवेश पायो, नयाँ चिजले प्रवेश पाउँदाखेरि आत्तिन पर्ने कुरा केही पनि छैन, धैर्यता गर्नुपर्ने।
अथवा मन्त्रीज्यू प्राथमिकता चाहिँ निर्धारण गर्न नसकेको हो कि त्यो सरकारले? तपाईँहरू रेलका पानी जहाजका चाहिँ ठुल्ठुला कुरा गर्नुहुन्छ, यहाँ नहरमा पानी छैन, काठमाडौँको फोहोर उठेको छैन भनेपछि तपाईँ जनताको आवश्यकता र सरकारले दिनुपर्ने सेवाबीच चाहिँ तालमेल मिलाउन चाहिँ नसकेको त हो कि जस्तो त लाग्दैन तपाईँलाई?
होइन, पानी ल्याउने कुरा पनि सरकार लागि नै रहेको छ। अहिले एउटा ठेस लायो, त्यसलाई पनि फेरि निरन्तरता दिने गरी सरकार अगाडि बढेकै छ। एउटा चिज गयो, अब त्यो चिज कहिले आउनु भनेर समातेर रोएर त बस्ने कुरा भएन नि, फेरि अर्को विकल्पका खोजी भएर अगाडि बढेको छ। तपाईँ काठमाडौँकै कुरा गर्नुहुन्छ भने हेर्नु नि त, हिजोको काठमाडौँ र आजको काठमाडौँ त रिङ रोड हेरे पनि पुग्छ होला नि। अनि सरकार सकिएको त कार्यकाल हामी गर्दैछौँ, अनि यत्र वर्षसम्म नभएका कुरा 2 वर्षमा 1 वर्षमा छुमन्तरकी बाधा पुरै हुन पर्थ्यो।
ठिक छ, तपाईँहरूले गरिरहनु भएको छ त त्यो फोहोरै उठाउन चाहिँ के को बाधा हो त मन्त्रीज्यू? यो त देखिरह, अहिले तपाईँ आउँदा पनि चोक चोकमा फोहोर हेर्दै आउनुभयो होला।
फोहोरका व्यवस्थापनका समस्या के के हुन् भन्ने कुरो हजुरले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, जनताले पनि बुझेको छ। हिजो ठाउँकै सन्दर्भमा कति आन्दोलन भयो, कति के के भयो, त्यो जम्मै कुरा छ। त्यसैले यी सबै कुराहरू अहिले अलिकति एउटा केही देखियो भने त आजको हो कि जस्तो होइन क्या।
ठिक छ, म अब मन्त्रीज्यू सरकारमा हुनुभएको 1.5 वर्ष हुन लाग्यो र यो भूमि व्यवस्थापन मन्त्रालयमा आउनुभएको पनि वर्ष दिन पुग्न लाग्यो। के गर्नुभयो जनताका लागि काम? एकदम
यो
बुदागत रूपमा भनिदिनुहोस् त,
मन्त्रालयबाट मैले नीतिगत कुराहरू, संविधान अनुरूप नीतिगत कुराहरू, एउटा भू नीति मैले निर्माण गरेँ, पहिलो पटक हो भूमि नीति नेपालमा पहिलो पटक आएको छ। अर्को भू उपयोग ऐन पहिलो पटक आएको छ। हामीले नयाँ ढङ्गले जमिनको वर्गीकरण गर्ने, अधिकतम जमिनहरूको प्रयोग गर्ने, अनि वर्गीकरण अनुसारको उपयोग गर्ने र जति धेरै सकिन्छ जमिनलाई उत्पादनशील क्षेत्रमा लगाउने, किनकि हाम्रो सम्पत्ति त जमिनै हो नि, नेपालीको सम्पत्ति त। त्यसैले यो जमिनको जति धेरै सदुपयोग गर्न सकिन्छ, जति धेरै जमिनलाई व्यवस्थित गर्न सकिन्छ, नेपालको विकास पनि त्यति छिटो हुन सक्छ भनेर जमिनलाई व्यवस्थापन गर्ने सन्दर्भमा भूमिका व्यवस्थापन र भूमिका उपयोगका सन्दर्भमा एउटा महत्त्वपूर्ण हामीले कानुन पहिलो पटक बनाएका छौँ। अब दोस्रो कुरा, यो मन्त्रालयमा आइसकेपछि 22-23 सालदेखि रहेको त्यति बेलाको नाप नक्सा हुने क्रममा नाप्दै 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 गयो, समय सकियो।
एकदम छोटोमा भनिदिनुहोस्।
अनि सिङ्गा गाउँका बस्तीहरू गाउँ ब्लक
तर मन्त्रीज्यूले चाहिँ यो जग्गा चक्लाबन्दी गर्नेहरूको इन्ट्रेस्टमा लागेर यो जग्गा चाहिँ रोका पनि फुकुवा गर्नुभयो भन्ने कुरा पनि,
ठिक छ, म पनि आउँला, त्यहीँ आउँला। कसैले फुकुवा गरेन भने जुलुस निकालिरहेछ, कसैले फुकुवा गरौँ भनेको छ, मैले फुकुवा गरेको छैन, साँचो कुरा त्यो हो, त्यहीँ आउँछ। त्यसैले गाउँ ब्लक हिजोदेखि सिङ्गा बस्ती एउटै कित्तामा नापिदिएर जनताले प्रयोग गर्न पाएको थिएन।
तर घडेरी पनि पास हुँदैन नि मन्त्रीज्यू, घडेरी पनि पास हुँदैन क्या अहिले।
त्यो यो सरकारले फुकाएर अहिले पूर्जा बाँड्दै गएको छ। कित्ता काटका सन्दर्भमा अन्यलता थियो, अस्पष्टता थियो हिजोको निर्णय, त्यसलाई केही स्पष्ट पार्ने कुरा भएको छ, तर खुकुलो बनाउने कुरा भएको छैन। किनकि यसलाई खुकुलो बनाएर हामीले भूमिको व्यवस्थापन गर्नै सक्दैनौँ। एउटा निश्चित मापदण्ड
मन्त्रीज्यू ठिक छ, मैले माने। तपाईँ
बनाएर कसरी जाने, सडकका मापदण्ड कसरी बनाउने, बस्तीका मापदण्ड कसरी बनाउने, हामीले यसको निश्चित मापदण्ड बनाएर जानुपर्छ। त्यो भू उपयोग ऐनमा टेकेर हामी निर्माण।
भनेपछि जग्गा हदबन्दी नयाँ नियम ल्याउँदै हुनुहुन्छ तपाईँले जग्गा हदबन्दीको?
जग्गा हदबन्दीको कुरा त हिजो जग्गा हदबन्दी जमिनदारी थियो प्रथा, जमिनदारी प्रथा हुँदा जग्गाको हदबन्दी आवश्यकता थियो, त्यो हिजै भइसक्यो। अब नेपालमा कहीँ जमिनदार छैन, जमिनदारी प्रथाको उन्मूलन भएको छ। त्यसैले आज जग्गाको हदबन्दीको आवश्यकतै छैन। यो कहाँबाट आइरहेछ मलाई थाहा छैन, मैले तराईतिर पनि हल्ला खल्ला चलिरहेछ भनेको छु, आवश्यकता छैन। त्यसैले यो हदबन्दीको कुरा त बरु उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति हिजोको भूमि ऐनको हदबन्दीवाला जुन खालको ऊ छ, प्रावधान छ, त्यो प्रावधानले असजिलो भयो भनेर उद्योग व्यवसायीहरूले भन्नुभएको छ। उद्योग व्यवसाय फस्टाउनको निम्ति, त्यसलाई हामीले प्रोत्साहित गर्नको निम्ति यो विषयमा अलिकति केही परिवर्तन गर्न पर्ने चिज छ भने परिवर्तन गर्न पर्ने हुन्छ।
मन्त्रीज्यू, स्याङ्जा पहाडी जिल्ला स्याङ्जाबाट निर्वाचित भएर आउनु भएको छ, किसानको अनुभूति पनि छ मन्त्रीज्यूलाई?
मजाले छ, रोपेको छु।
धान रोप्नु भएको छ? आज धान दिवस होइन?
हो,
तपाईँ भूमि व्यवस्थापन मन्त्री भएपछि किसानको हितमा अथवा कृषिलाई चाहिँ औद्योगिकरण गर्नका लागि के खालको चाहिँ तपाईँले नीति ल्याउँदै हुनुहुन्छ त?
हामीले कृषिको औद्योगिकरण व्यवसायीकरण सरकारले भनेको छ। यद्यपि त्यसको प्लान कृषि मन्त्रालयले गर्ला, तर पनि सहकारी हामीसित जोडिएको हुँदा हामीले किसानहरूको जीवन माथि उठाउनको निम्ति सहकारीको माध्यमबाट कृषिको व्यवसायीकरण, सहकारीको माध्यमबाट कृषिको औद्योगिकरण जोडौँ।
बुझेँ मन्त्रीज्यू, म यहाँ जोडौँ, हजुरलाई नै सहयोग हुने गरी जोडौँ। सम्ममा चक्लाबन्दी गरेर घडेरी बनाएर बेच्ने, पहाडमा डोजर चलाउने, अहिले त देखिएको त यही त हो नि होइन र?
चक्लाबन्दी सम्मा ठाउँमा जहाँ बस्ती विकास गर्ने हो, जहाँ हामीले सहर होइन ठिक छ, त्यो आज गरे हो र हिजोदेखि भएको छ र त चिन्ता गरेर जरे गरे हो नि।
सम्ममा घर बनाउने, भिरमा डोजर चलाउने होइन। तपाईँहरूले के सुधार्न के गर्दै हुनुहुन्छ यसलाई? अब
सुधार्न त मैले भनिरहेको छु, त्यो भूपयोग ऐनको निम्ति हो। हाम्रा बस्तीका क्षेत्र कुन हुन्, हाम्रा कृषिका क्षेत्र कुन हुन्, हाम्रा उद्योगका क्षेत्र कुन हुन्, हाम्रा आवासका क्षेत्र कुन हुन्, नदी नालाका संरक्षण कसरी, वनका क्षेत्रको संरक्षण कसरी, भू उपयोग ऐनले ल्याएको कुरा त यही त हो नि, यही त हो नि सरकारले ल्याएको।
तपाईँको कुरा त के छ भने नेपालीमा उखान छ नि, सल्लाह गर्दा गर्दै सात गाउँ डुब्यो भने जस्तो।
त्यस्तो होइन नि, त्यस्तो होइन नि, कस्तो कुरा हो।
तपाईँको सरकारको तपाईँहरूको काम गराइ त्यस्तै छैन?
अनि एकैचोटि हुन्छ यस्ता चिज। अब कानुन बनाइयो, कानुन बनाएपछि अब एक्सनमा जाने हो नि। एक्सनमा जानको निम्ति अब भू उपयोग नक्सा तयार गर्ने, स्थानीय तहमा हस्तान्तरण गर्ने र स्थानीय तहलाई तपाईँको विशेषता अनुसारको वर्गीकरण, वर्गीकरणमा नाप जाँचमा केन्द्रले सहयोग गरेर जाने, कार्यान्वयन गरेर जाने कुरा हो नि त।
माने मन्त्रीज्यू, तपाईँहरू काम गरिरहनु भएको छ। तपाईँहरू भोट माग्दा त चुड्कीको भरमा चाहिँ हामी विकास गर्छौँ, सबै सुधार गर्छौँ भनेर मागेर आउनुभयो नि सत्तामा।
भएछ भएछ भएछ।
जनताले पनि तपाईँलाई प्रचण्ड 2/3 दिनुभएको हो।
तपाईँ हेर्नुहोस्, अहिलेसम्मका
त्यसमा परिवर्तनको अनुभूति चाहिँ खै मन्त्रीज्यू?
निष्पक्ष भएर मान्छेको जनताको अपेक्षा अहिले बेसी हो, त्यो स्वाभाविक हो। किनभने यत्रो कम्युनिस्टको सरकार छ, यो सबै चिज एकैचोटि भइदिइहाल्दै हुन्थ्यो भन्ने जनताको अपेक्षा छ है।
अपेक्षा पुरा गरिएन भन्ने चाहिँ छ।
तर विकासकै तुलना गर्ने हो भने आज कतिवटा सरकार गए, बहुदलपछि कतिवटा सरकार गए, ल यही 1.5 वर्ष पुगेको छैन, यही कति वर्ष होइन होइन त्यो होइन, चित्त बुझाएकै छैन।
पुरानो सरकारसँग तुलना गरेर तपाईँहरूले चित्त बुझाउन मिल्छ मन्त्रीज्यू?
चित्त किन बुझाएको छैन भने नि, ल यति धेरै कानुनका निर्माणका साथमा पनि विकासको कुरा अहिले यत्रो धेरै झन्झट, सङ्घीयता कार्यान्वयन गर्ने झन्डै लडाइँ हुने कन्डिसन होइन। तपाईँ हेर्नुहोस् त, सङ्घीयता पहिलोपटक कार्यान्वयन गर्नुपर्ने मुलुकहरूमा लडाइँ भएको छ, रक्तपात भएको छ। हामी कहाँ त एउटा जुलुस ननिक्लिकन सेटल गर्न यो सरकारले सकेन। यत्र कर्मचारी मानसिक त हुन पर्यो नि, यहाँ त बन्दुककै लडाइँ भएको नि कतिपय मुलुकमा त।
मानसिक लडाइँ त यहाँ पनि छ नि, भौतिक लडाइँ नभए पनि।
अनि यत्र कर्मचारी व्यवस्थापन गर्न पर्ने, ती हिजोको एक ठाउँको अधिकार तीन ठाउँमा बाँड्न पर्ने, यति सहज ढङ्गले यो सङ्घीयता कार्यान्वयन भएको छ।
कर्मचारी पठाउनै सक्नु भएन
अनि एक वर्षभित्रमा त्यति धेरै संविधान कार्यान्वयन गर्ने गरी कानुन बनेको छ, त्यसका बावजुद पनि विकासको कुरा गर्नुहोस् त, आजसम्म त्रिदेशीय करिडोर किन बनेर यही सरकार आसी बनाएको होइन? चाइना नेपाल इन्डिया जोड्ने करिडोर आजसम्म किन बनाएको थिएन? यही सरकार आएपछि हिजोदेखि बन्धक भएका नाकाहरू खुलाएर त्रिदेशीय करिडोरको सुरु भएको होइन। अनि यही सरकार आएपछि तपाईँ हेर्नुहोस् त, ठुल्ठुला राजमार्गहरू यही सरकार आएपछि अब अगाडि जान पर्यो भनेर सुरु भएको होइन। तपाईँ जलविद्युतको क्षेत्रमा हेर्नुहोस्, तपाईँ यता उसको पर्यटनको क्षेत्रमा हेर्नुहोस्, गरा
भनेपछि सरकारले सशक्त ढङ्गले काम गरिरहेछ, परिणाम मात्रै केही मात्रै देखिएको, धेरै देखिन बाँकी भन्ने तपाईँको दाबी रह्यो नि त मन्त्रीज्यू।
एकैचोटि यस्ता ठुल्ठुला चिजहरू सुरु गर्ने बित्तिकै रिजल्ट आउँदैन, टाइम लाग्छ। तर सरकार गतिका साथ अगाडि बढेको छ। म दावाका साथ भन्छु, हिजोको कुनै सरकारले भन्दा कमीका त कुरा नगर्नु, धेरै अब्बल ढङ्गले काम गरेको छ। अझ यो साल त अझ बेसी, यतिमा सन्तुष्टि होइन, अझ बेसी रफ्तारका साथ अगाडि बढ्ने कुरा सरकारले सङ्कल्प गरेको छ। यो बाँकी 4 वर्षभित्रमा, यो बाँकी 4 वर्षभित्रमा साँच्चै जनताले अनुभूत गर्ने गरी, यहाँ त सबै सकिए भएको हो, एक वर्षभित्रमा जम्मै थुमन्तरकी बाता हुन पर्थ्यो। नबुझ्नेले त भन्यो होला कि बौद्धिक मान्छेहरू, हिजो प्र्याक्टिस गरेकाहरू, आफूले सत्ता चलाएकाहरूले कसरी भन्नुहुन्छ? यसले हामीलाई फाइदै भएको छ। हेर्नुहोस्, यसले हामीलाई के फाइदा हो, धेरै बेसी हो, यसले फाइदै भएको छ, बेसी सचेत भइरहेछ, बेसी क्रियाशील गर्नको हुनको निम्ति प्रेरित गरेका छ।
तपाईँलाई सचेत हुनलाई निर्देश गरेको छ यो कुराले।
मेरो केही पनि छैन, किनकि गर्ने दायित्व हामीले जति सकिन्छ धेरै हाम्रा कार्यकालमा गर्नुपर्छ।
ल मन्त्रीज्यू, तपाईँ शक्तिशाली सरकारको शक्तिशाली मन्त्री पनि हुनुहुन्छ, महिला प्रतिनिधित्व पनि गर्नुहुन्छ। महँगी नियन्त्रण हुनु पर्यो, जनतालाई घाँसपास कपासको ग्यारेन्टी गर्नु पर्यो तपाईँहरूको प्रतिबद्धता अनुसार, विकास र समृद्धिको दिशामा अगाडि जान सक्नु पर्यो। काठमाडौँमा कमसेकम फोहोर उठ्ने व्यवस्था होस्, तपाईँहरू सहज ढङ्गले अगाडि बढ्नुहोस्। शुभकामना छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले जति कुरा उठाउनु भएको छ यी हाम्रा सङ्कल्प हुन् र दायित्व पनि हो, दायित्व पनि हो। त्यसैले साँच्चै काठमाडौँलाई काठमाडौँ जस्तो देखाउन पर्ने ठाउँमा हामी छौँ। हिजोको भएको भनेर, हिजोको व्यथिति हो के अरे भनेर चुप्लाउने होइन। आज साँच्चै नै सफा बनाउनु पर्ने, सुन्दर बनाउन पर्ने।
हामी त्यसका लागि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
त्यो हस् ल, हजुरलाई पनि धन्यवाद। हजुरहरूको शुभेच्छा, हजुरहरूको सहयोग, हजुरहरूको सद्भावबाट सरकार अगाडि बढ्छ। सरकारले अब विकासका क्षेत्रमा पनि छाउँछ, ल्याउँछ।
जनताको मुहारमा खुसियाली ल्याउन सक्नुहोस्। धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी सदैव उचित सल्लाह र सुझावको अपेक्षामा रहनेछौँ। अर्को साता यसै गरी कुनै विषयवस्तुमा छलफल गर्ने बाचासहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।